म त त्यसको लागि ढाँटिरहेको जस्तो लाग्यो हामीलाई, आउँदिनँ आउँदिनँ भन्दै।
अपुई भन्नु न। म चाहिँ कहाँ ढाँट्यो?
हेर्नु।
म ढाँटेको छैन।
ढाँट्छ ढाँट्छ।
फोटो खिचिनुहोस्।
भिडियो बनाइरहेको छु। Thank you so much Cake Flakes है। आमा, अब के हो, नानालाई टाढोदेखि देखेँ कि लुक्नु खोज्दो रहेछ।
के दामी दामी सब्जी ल्याएछ त दिदी तपाईँले त।
आम्बो, हेर्नुहोस् नि इमोजीहरू। र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ, जय मसीह अनि साथसाथै धेरै धेरै माया। ओके सो गाइज, अब आज चाहिँ परिहालेछ सन्डे है। अब चाहिँ एकछिन म चर्चको लागि निस्किन आँटेको। अहिले झन् तपाईँको 7, 7:30 भइसक्यो, रेडी सेडी सबै भइसक्यो। अन्त यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ गाइज, आज चाहिँ उता पनि पास्टर्स डे रहेछ हो। सो हाम्रो उता गिटार बिङको चर्चमा चाहिँ त्यहाँनिर केकहरू पठाउनु पर्ने भइरहेछ। मलाई काकाले कल गरेर भन्नुहुँदै थियो हिजोदेखि हो। अन्त मैले यहाँ पर ताज बेकरीमा अर्डर चाहिँ गरिरहेको छु। अब अलिक छिटो गएर चाहिँ म केकहरू रिसिभ गरेर उता गिटार बिङ चर्चको लागि पठाइदिन्छु, पार्सल गरिदिन्छु, त्यहाँबाट रिसिभ गर्नुहुन्छ होला हो। सो फर्स्ट अफ अल सबैजनालाई ह्याप्पी पास्टर्स डे है। त्यो मनाउँदै रहेछ नि त उता। ठिकै छ। अहिले यहाँ हेर्नु न वेदर कस्तो भइरहेछ, पानी पर्दै थियो भर्खरसम्म हो। अन्त बहिनीलाई पनि जाउँ भनेको थिएँ, ऊ पनि अहिले फेरि अलिक बिमार भएर नजाने भएर बसिरहेको छ। अहिले कोही पनि छैन क्या रुममा पनि, सुबोध र असुबोध पनि यहाँबाट अर्पण दाइकोमा गइरहेछ हो। अन्त म डल्लु पुकुली मात्रै छौँ हामी तिनजना मात्रै। बुधुमित पनि घर गइरहेछ, आज सायद आउँछ कि भए भोलि डाइरेक्ट कलेज आउँछ, त्यो थाहा भएन। अन्त यस्तै छ गाइस, अब हामी तिनजना छौँ, यिनीहरू रुममै बस्दै गर्छ होला हो। म चाहिँ एकैछिन चर्च पुगेर यहाँबाट गएर केकहरू पुऱ्याएर एक सेसन बसिकन आउँछु। त्यो सुतिरहेको छ। Good morning guys. Good morning. ए यहाँनिर मैले मेरो लागि कति चिया बनाइरहेको थिएँ, यिनीहरू नखाने अरे अहिले। अनि चियाहरू अलिक बिस्किट खान्छ। अस्ति नै किनिकन ल्याएर आएको थियो, खाएको छैन कसैले। मलाई दामी लाग्दिन्छ यो बिस्किट त, जुन यो बनाएको भन्ने छ नि, दामी लाग्दिन्छ। सानोमा क्या खाइदिन्थेँ। लु चियाहरू पनि खाइसकेँ, अब चाहिँ म निस्किन्छु है। ल बस ल डल्लु, बहिनी कहाँ छ सुतिरहेको होला। पानी पनि पर्दैछ, राम्ररी बस्दै गर्नु। जाने भए चाहिँ अहिले आउनु, म काम गर्दै गर्छु ल। अन्त यिनीहरू पनि बिमार छ र चाहिँ म त्यस्तो हिँड कि हिँड भन्नु पनि अप्ठ्यारो हुन्छ हो। अन्त ठिकै छ, म गइहाल्छु नि त। पानी हेर्नु न, पानी परेको परेको छ, लुगा पनि नसुकी छ, लुगाहरू झर्काएर चाहिँ नानीहरूको उठाइदिएको अघि नै मैले। अनि गाइस यहाँनिर चाहिँ अ बिट अफ मेसी छ हो, बट इग्नोर this messiness. यो चाहिँ मैले यहाँ त्यो गर्दै थिएँ नि त, स्क्रिप्ट लेख्दै थिएँ। अन्त जे होस् यहाँ हेर्नुहोस् न, मेरो एउटा जुत्ता आएको छ प्रमोसनको लागि है। यसको चाहिँ मैले भिडियोहरू सबै रेकर्ड गरिसकेँ। अनि यो जुत्ता चाहिँ मलाई किक फ्लेक्सबाट पठाइदिनु भएको, इन्स्टाग्राममा तपाईँहरू पनि गएर किक फ्लेक्समा चेक गर्नु सक्नुहुन्छ है। एकदम दामी छ, क्वालिटीहरू पनि राम्रो लाग्यो मलाई। So thank you so much Kick Flex है, उहाँहरूले पठाइदिनु भएको। लु फ्यामिली, म चाहिँ निस्केको अब हो, बहिनीहरू बस्दै गर्छ अरे, खाजा बनाउनु थालेछ भोकले चाहिँ। हिजो बेलुका चाहिँ यिनीहरूले पनि रोटी के खायो भन्दै थियो नि कि, त्यही भएर चाहिँ रातभरि भोक लाग्यो भन्दै थियो यिनीहरू बानी नभएर। म त जे होस्, बेलुका चाहिँ के भन्छ रोटी नै खाने बानी छ भने चाहिँ ढुक्कै। जाउँ अब यहाँ पर गएर चाहिँ काकालाई कल गर्छु हो। अन्त त्यसपछि केकहरू रिसिभ गरेर केकहरू पठाइदिइहाल्छु। त्यसपछि चाहिँ एकछिन टाइम लाग्छ मलाई चर्चको टाइम हुनु, एकछिन बिसाएर चाहिँ बिस्तारै चर्च जान्छु। दिदीहरूको दोकान हाम्रो यहाँनिर। ए आमाले क्या दामी फुल्दो रहेछ, देख्दैन रहेछ क्यामेरा। गुड मर्निङ the. ए के हो रुम त चिलाउने यस्तो छ त। अनि जे होस् हाम्रो यहाँ रुमकै छेउमा पनि एउटा चर्च छ कि यस्तो दामी फेलोसिप हुन्छ नि, यस्तो दामी हुन्छ। जानु त गएको छैन, बट म यहाँ बाटोतिर हिँड्दा सन्डेहरू सुन्छु कि क्या दामी हुन्छ क्या, मलाई भित्र गएर गएर कालिँदै गाउनु मन लाग्दिन्छ क्या। दामी छ यहाँको फेलो, लिटल टिबेट समथिङ के भन्नुहुँदै थियो। तपाईँहरू यता वरिपरि के हुनुहुन्छ कमेन्ट गरिदिनुहोस् के होला। Wow, just looking like a wow. नयाँ जुत्ता क्या मजा आउँदो रहेछ नि। सो फ्यामिली, मैले चाहिँ यहाँ हेर्नुहोस् यत्रो केक छ 1000को, यो रिसिभ गरिसकेँ। अनि ड्राइभरले मलाई कल गरेको गरेकै छ कि, दादालाई पनि thank you so much हेर्नुहुँदैछ दादाले हो, पठाइदिइहाल्छ अब गाडीमा। Thank you, ढुक्कै हुन्छ। अहिले 8:30को टाइम हो नि त, 8:40 भइसक्यो। अन्त लु केक नै पठाइदिएँ, अब चाहिँ ढुक्कै भयो। दा बिच्किरहनु भएको थियो, ठिकै छ। Thank you so much दालाई पनि हो। अन्त अब चाहिँ मेरो पनि काम सक्यो, अब झनै 10-20 मिनट पर्खेर चाहिँ मेरो चर्च पनि स्टार्ट हुन्छ। अन्त मेरो चाहिँ भेटी झिक्नु पर्ने खासमा यहाँ कस्तो भइरहेछ कि भेटी झिक्नु पर्ने एटिएम भने सुबोधको ब्यागमा चाहिँ त्यसले लगेर कुदिरहेको छ एटिएम मेरो हो। अन्त अब यहाँ अकाउन्टमा चाहिँ खै कसरी निकाल्नु निकाल्नु, कहाँ एउटा दोकानमा जिपे गरेर निकाल्छु। अन्त त्यसपछि चर्च जान्छु, निस्केर आएर बहिनीहरू पनि बजार आउँछु भनेर भन्दै थियो। अनि तपाईँहरूले मलाई पागल सोच्नु हुँदैन होला, यस्तो गरममा किन यसले यो लायो भनेर सोच्नु हुँदैछ भने चाहिँ मलाई चाहिँ घाँटीले दुखेर पुरा साह्रो पारिरहेको छ, बिमारी हुन्छ नि मार्गीले खोकीले, त्यही भएर मैले राम्ररी भ्लगहरू पनि बनाएको छुइनँ अहिले हो। त्यही छ। अनि दिदीले पनि आउँछु आउँदिनँ आउँछु आउँदिनँ भनेर लाइक कन्फ्युज पारिरहेको छ अरे हो। आएछ भने राम्रै, आएनछ भने अब के गर्नु, भरे भोलि आइहाल्छ। भोलि चाहिँ आउनु छ। दिदी कहाँ गएको छ भनेर सोध्नु हुँदै थियो, दिदी चाहिँ अहिले घर जानु भएको छ नि त,
फोटो खिच्छु नि म त खालि।
भइहाल्छ। ओके फ्यामिली, बेल पनि बज्न थालिसक्यो, टाइम पनि भयो, चर्च पनि आइपुग्यो। यहाँ भाइलाई पनि भेटिहाल्नु। गुड मर्निङ ब्रदर, जय मसीह भन्छ न यहाँ।
हेलो गाइस, जय मसीह।
यही हो हाम्रो चर्चमा थले मेमोरियल। कहिले हो के हुन्छ नि भनेको छ, टाइममा आइपुग्थेन, आज चाहिँ बेल बज्दै गर्दै अगाडि नै आइपुग्यो। ठिकै छ, अब सेवा बसौँ, अन्त त्यसपछि निस्केर भेट्छु तपाईँहरूलाई। ओके फ्यामिली है, अहिले चाहिँ चर्च सकेर हामी जस्ट निस्किकन आएको हो। अन्त ठिकै यहाँ मेरो साथी आकाश पनि भेटेँ है। अन्त मेरो स्वर कस्तो कस्तो सुनिरहेको छ किन मार्गीले गर्दाखेरि हो।
पर भेटिरहेको छु तिमीलाई।
अन्त ऊ र म चाहिँ एकछिन यता कफी खानु जाने भनेर प्लान गरेर डाउन टाउन जान आँटेको छौँ। तपाईँहरूलाई पनि लान्छु, दामी छ क्याफे है, आफ्टर लङ टाइम। अनि सुबोधहरूलाई पनि कल गर्छु है, बहिनीहरू पनि कहाँ कहाँ छ छाता बिला भइरहेको छ यहाँ। हामी चाहिँ यहाँनिर डाउन टाउन क्याफे आइपुग्यो हो। अन्त यहाँनिर हेर्नुहोस् ल, क्या दामी देख्छ टप फ्लोरबाट कि। यतापट्टि चाहिँ टाउन बजार यतापट्टि पर्छ, यता ऊ तल खोलाहरू टिस्टाहरू देख्दैछ अलिअलि। अनि यहाँनिर चाहिँ क्याफे चाहिँ आज साफसफाइ हुँदो रहेछ नि त, यहाँ पोचा लाउँदै रहेछ। अनि त्यही भएर हामी यहाँ बाहिरपट्टि बसेको। सो फ्यामिली यहाँनिर हेर्नुहोस्, तातो तातो कफी पनि आइरहेको छ। त्यो पनि लाइक यस्तो चिनी चाहिँ यस्तोमा आउँछ नि त हो, आफ्नो हिसाबले हाली खायो। अन्त उसले चाहिँ नखाने भनेर जुसै खाने अरे हो। ठिकै छ, अब यो खाएर चाहिँ we have to move on. लगाइ चाहिँ डल्लु पनि बजार आइरहेको रहेछ होइन। अन्त उसको लुगाहरू किन्नु थियो रहेछ। अनि प्लस दिदी पनि आइरहेको छ जस्तो लाग्यो, ऊ कञ्चन जाँदैछ, दिदीले चाहिँ ढाँटिरहेको छ जस्तो लाग्यो हामीलाई, आउँदिनँ आउँदिनँ भन्दै अचानक आउँछु चाहिँ भन्दै थियो नि त अस्ति कि। दिदी पनि आइरहेको छ जस्तो लाग्यो। सो एकछिन म यहाँ पर्खिन्छु, 5 मिनट टाइम दिएको छु, आएपछि चाहिँ इफ दिदी आएछ भने चाहिँ सँगै जानुपर्छ। सो गाइज चाहिँ मैले चाहिँ पत्ता लगाइसकेँ नाना आइसकेछ भनेर। दिदीले हामीलाई सरप्राइज दिनु खोजेको रहेछ, बट मैले सरप्राइज त्यो गरिदिएँ क्या, क्र्याक गरिदिएँ क्या, ढाँटिरहेको थिएँ डल्लुलाई पनि। कसम भने है डल्लुले पनि हाँस्यो, मैले बुझिहालेँ दिदी आइरहेछ। दिदीले पनि आएको थिएन कि आएको थिएन भनेर कल गरेर भिडियो कल गर्न लागेँ कि आइरहेको रहेछ। कञ्चनमा बोलाउनु हुँदैछ, अब त्यहाँ सामानहरू होला, त्यसै भएर जानुपर्छ। आकाशलाई पनि लगिरहेको छ एकछिन साथी। र म चाहिँ यहाँ कञ्चन आइपुग्यो, नानालाई टाढोदेखि देखेँ कि लुक्नु खोज्दो रहेछ।
क्या छिटो लुक्यो नि म नाना त।
यो सुँगुरलाई चाहिँ म नि घोचिदिन्छु, भाला हानिदिन्छु, भाला हानिदिन्छु।
नाना कहाँ लुक्यो?
खै दिदी? ए आज ढाँटेको थियो क्या, जुत्तातिर पसिगयो क्या उता।
क्या छ है अम्बो।
Good morning.
Good morning भाइ। ओ भित्र बसिरहेको छु।
एकदम आमामा यहाँभित्र पसिरहेको छ,
नाना कहाँतिर भित्र बस्यो नि हौ?
छैन है, म चाहिँ कहाँ ढाँट्यो?
किन ढाँटेको? हानौँ?
म ढाँटेको छैन।
हँ? अहिले कहाँ छ यी सब्जीहरू लिएर आएर रहेछ कहाँ? लु दिँदा एकछिन अलिकति
ऊ त्यो जुत्ताको उयसमा भित्र पस्यो जस्तो लाग्यो त्यहाँनिर खर्राक्क जस्तो नि।
यहाँतिर पसिरहेको छ क्या दिदी।
उयो त्यहाँ उयो गर त। अँ
औ ए लुक्दै देखेँ हौ, तिमी ढाँट्छौ हँ? ढाँट्छौ हँ? अघि चाहिँ कहाँ पसेको तपाईँ चाहिँ?
टोइलेटमै थियो।
अन्त लु welcome to Kalimpong. यसो भनेर आएको भए त खदा सदा लिइकन आउँथ्यो नि। Welcome गर्न लागि दिदीलाई सरप्राइज भिजिट।
साह्रो पऱ्यो मलाई जोत्नु।
हँ?
कस्तो साह्रो पऱ्यो जोत्नु जोत्नु, कहाँ साह्रो पऱ्यो अरे लु।
ए उसले पनि ढाँटेको ढाँटेकै पो भयो।
कस्तो साह्रो पऱ्यो त?
कञ्चन चाहिँ कसलाई भेट्न आएको अरे? बोयफ्रेन्डहरू डेटिङ भन्दै थियो उसले। लु आम्मामा, आन्टीले पठाइदिएको रहेछ सौदा, भाँडाहरू पनि लिइकन आएछ क्या दिदीले त।
त्यो भाँडा होइन,
के हो?
चम्ची होला नाना,
त्यो भातको तैँले फुटाइन फुटाइन
ए त्यही भएर
बोक।
गइहाल्नु पर्दैछ रुम धमाकै। यो त कहिले बोकेर पुऱ्याउनु, ज्यादा भारी छैन।
उपरसम्म बोकिदिन्छु जसले सट्यो
ज्यादा भारी छैन।
एकछिन सामान लिएर चाहिँ अब हामी जाँदैछौँ, यहाँबाट गाडीमा गएर जानुपर्छ।
उपरसम्म बोकिदिन्छु।
डल्लो चाहिँ हिजो रामेन खाएर चाहिँ कलेज गएको थियो कि साह्रो पारेछ। मलाई पनि साह्रो पार्दैन अम्बो, भुँडी दुखेर हो। मैले झन् उब्रेको पापेको सबै खाइदिएको थिएँ।
तेरिका रामेनलाई सतायो नि हामी सबैजनालाई। लु अब यहाँ ट्याक्सी स्ट्यान्डमा जाउँ, गाडी चढेर जानुपर्छ। पुकुलीले चाहिँ के भन्छ गुलियो खान्छु भनेर भन्दै थियो, के लग्दिनु लग्दिनु भएर चाहिँ यहाँ जुलाबी अलिकति किन्दै जिपे गरिदिन्छु नि ल ब्रदर। आज गाडी रिजर्भ गरिकन जान्छु म।
मैले टन्नै दिएको छु।
आकाशले रिजर्भ गरेको छ गाडी। जग्गा रहेछ चारजना तिनजना। See you my brother.
ल सम्पे By सम्पे।
हजुर यति हो त। हजुर ल म अगाडि बस्छु ल,
हजुर सर।
बोल्दैन नि त लु त।
तिनजना बस्नु नि पछि। ल आकाश बस्दैन नि अन्त पछि, पिँडालु आँट्दैन अगाडि ए पछि।
के रिस उठ्यो बेहोरा नि।
सो गाइस अब चाहिँ हामी खाजा खान आँटेको छ म।
अरे उसलाई डल्लो चाहियो।
अन्त भयो छ्याकिसहरू जिस्किरहेको। अन्त यो रोटी खान आँटेको अब तिनवटा रहेछ,
मैले के भने? रोटी चाहियो भनेर मैले।
छुर्पीको अचार रहेछ हो। अनि सब्जी के के छ हेर्दैौँ न ती।
So many sabjis are there.
So many.
बढिया बढिया।
अन्त यहाँ चाहिँ पिङ्क छ, हामीले चाहिँ पिङ्क भन्दैछु
यो तेजपत्ता ल्याएको हो।
हो।
मैले पिङ्क भने अन्त
अन्त के हरियो परियो सुनाइरहनु पर्छ, थाहा छ त अन्त हामी।
हरिया बढिया भनिनँ मैले।
यो आँटा
यो चाहिँ अस्ति यस्तो डन्ठी चाहिँ एउटा भचाएछ कसले कि, अन्त कसले
कसले देखाउँछु।
कसले हो?
मैले होइन,
हो
यो चाहिँ अचार, यो आँपको हो।
आँपको जाम। आन्टीले
जरिङ्गो
देख्दैछौँ त हामी।
मुन्टा
तपाईँलाई भनेको होइन।
त्यो मुन्टा पनि रहेछ।
मुन्टा।
यो चाहिँ बुधुमितले ल्याएर रहेछ है गाइस, घरबाट बुधुमित पनि आएर रहेछ।
यो के हो?
This is ढोकु।
साग।
हिजो त पुकुली र म त टुडा टुडी जस्तै लागेको नि।
यो के भन्छ यसलाई थाहा छैन के भन्छ।
बेलुका एन्ट्री भयो त दादा। यो चाहिँ गेस गर्नुहोस् गाइस त,
साग।
अन्त यो चाहिँ मेरो फेभरेट, यो चाहिँ मेरो फेभरेट साग जरिङ्गो।
कोपी भने हामीले
वाह,
जरिङको केमा भयो यो रुखमा हो।
आज त के दामी दामी सब्जी ल्याएछ त हौ दी तपाईँले त।
अम्बो हेर्नुहोस् नि, हेप्पी ल्याएछ सब्जी, हाम्रोमा चाहिँ हुँदैन यस्तो।
अन्त यो चाहिँ आलु
यसले चाहिँ भारी बनाएर रहेछ नि त। आलु आँटा पनि रहेछ, 1 केजी लेखिरहेको छ।
के को 3 केजी,
एउटा प्याकेट मैले 1 केजी लेखिरहेको छ नि त, 3 केजी लेखिरहेको छ त्यहाँ।
तिनवटा भएपछि 3 केजी भएन।
त्यो चाहिँ टोटल हो नि त।
अन्त के टोटलै बोकेर आएको होइन तैँले?
लु खाम अलिकति
वाह, अब चाहिँ सागको।
यो चाहिँ अब यस्तो मोटो खालको ल्याएको छु कि भत्किँदैन।
नभए नि। ए नयाँ कुर्ता अँ भिडियो बनाइरहेको छु।
देखि कहिले खिच्न फोटो, फोटो खिचिनस्?
ए आमा उठा त, उठा त, क्या दामी लेखिरहेको छ।
राम्रो देखिरहेको छ।
उठा त, उठा न, उठा न, उठा न।
राम्रै देखिरहेको छ हौ।
अरू कलर नसाको कि लास्टमा यो
राम्रो यो लाइट कलर हो, लाइट कलर कस्तो राम्रो देखिरहेको हो।
म त त्यस्तो लाग्यो नि,
अपुइ भन्नु न।
आइसक्रिम जस्तो देख्यो नि।
राम्रो देखियो।
अँ दामी थियो।
दामी किनेछ पर्पल अनि ब्लू।
खोइ ढोका बन्द गरौँ त।
ठिकै छ।
लु welcome दा, दामा आइपुग्नु भएको छ हो।
ए म पनि पाएको जस्तो लाग्दैन।
एउटा जुलापी चाहिँ खान्छु, अरू पनि जुलापी खाऊ खाने जुलापी दामी भयो, दामी देखिरहेको छ।
लु है गाइस,
आम्मामामामा, यत्तिकै दामी त अन्त।
लु है गाइस, कतिजनाले सोध्दै थियो कति दिन भयो यहाँ आएको छैन भनेर, आज चाहिँ आएको छु है। अब अहिले भरे लाइभ आउनुपर्छ। यो मान्छे फेरि हामी नहुँदा मात्रै लाइभ आउँछ नि त।
सो गाइस चाहिँ म चाहिँ अहिले चाहिँ यहाँनिर योहरू बनाउँदै बसिरहेको थिएँ। यहाँनिर हेर्नुहोस् न, यो अर्नामेन्ट्स भयो होइन। अन्त यो चाहिँ एउटा भिडियोको लागि थियो, मैले यहाँ माथि गड लेखिदिइरहेको छु, सिधा छ है।
हजुर त।
अन्त यो चाहिँ कानको इमोजीहरू कस्तो देखिरहेको छ, यस्तै होला, मिलिरहेछ। ला यसको आँखै झरेछ एउटा।
त्यो त मिलेको छैन, त्यो अर्कै भइरहेको छ, अर्कै यस्तो अर्कै बाङ्गो भइदिरहेको छ।
एकछिन ल,
कानको पेच निस्क्यो।
पेज निस्केको।
हजुर।
सो गाइस यस्तो बनाउँदै थिएँ म चाहिँ। यो चाहिँ हामीले एउटा भाइन सोचिरहेको थिएँ कि त्यसमा चाहिँ एउटा सानो गडको रोल थियो। खासमा त भन्नु त नहुने हो, तर पनि अब गडको रोल छ। अन्त गड चाहिँ टक्कै क्या माथिबाट झरेको टाइपको। सो अब दिदीहरूले पनि बोलाउँदै थियो यहाँबाट अब च्यालेन्ज गर्ने अरे, खोइ त्यो लाफिङ च्यालेन्ज समथिङ के गर्ने भनेर भन्नुहुँदै थियो। अब चाहिँ एकछिन च्यालेन्ज गर्नु जाउँ है। यो चाहिँ प्रोटिन हो, प्रोटिन बिहान बिहान खानुपर्ने।
घसाइ चुरन जस्तै छ यो त।
छेरपाटा चल्छ नि, तर त्यही भएर हामी खाँदैन हत्तु के जाउँ। अन्त यहाँनिर चाहिँ ह्यान्डसम आइरहेको छ आफ्टर लङ टाइम हो। ठिकै छ अन्त।
अनि त ठिकै छ नि।
क्युटेस्ट स्मेल, डल्लुको स्मेल दामी छ भन्छ नि, भाइको स्मेल लगाएर डल्लुको स्मेल के हो र? जाउँ होइन, ठिकै छ। अब च्यालेन्ज गरिहाल्ने अरे, त्यो सकेर चाहिँ फेरि बनाउनु थाल्छु। अन्त के भन्छ, म्यागी पनि पकाउँदै होला अहिले हो। म्यागी पकेर खाना परेगा।
भएन दादा, मेरो एप्पल आइडी बिर्सेँ।
खै
लु गाइस, अहिले चाहिँ रात परिसक्यो अनि अब हाम्रो डिनर गर्ने टाइम भइसक्यो। अघिदेखि बसेर आएको थियौँ हामी पनि, उता स्क्रिप्ट लेख्दै यहाँ सबैजना आफ्नो आफ्नो काम गरिरहेको थियो, पढ्ने पढिरहेको। तपाईँहरू देखाइदिउँ।
अन्त आज सब्जी के छ हौ? ओ बुढीले बनाएको रहेछ यो अस्तिको जस्तो क्या मिठो। यो के कसो के भन्छ यसलाई? पिण्डालुको। यो चाहिँ के हो?
दादालाई हो।
त्यो उयो के हो?
म कम्ती खान्छु।
खानु नि त्यो त।
हाम्रो मुन्टा र आलु रहेछ।
खाएँ मुनि।
ए सरी सरी बुधु, सरी सरी।
आधी घटाउ, निकै घटाउ पनि।
अघि पनि नाके, अहिले पनि।
सरी सरी, मुन्टा is my favourite.
साँच्ची साँच्ची घटाउन।
होइन होइन, टिटिडीको ए आँखको अचार।
म अहिले थप्यो भने थप्छु नि होइन, उयो भइरहेछ नि त।
बिमार भइरहेछ अरे, अलिक कम।
अँ अँ।
हालिदिएको चाहिँ खानुपर्छ नि, फेरि भाग बिगार्नु हुँदैन नि।
हाल्यो भने।
छ्याट्टै बनाएको छ सब्जी, थप्छ।
बस।
फ्याँक्ने रुल चाहिँ छ अरे यहाँ रुममा। जसले जसले फ्याँक्छ नि त्यसलाई फ्याँक्दैन थियो अरे।
कोचाएर पनि खाउ हुन्छ, खाउ कि।
यो चाहिँ त्यो कुकुर उयोहरूलाई दिएको जस्तो यी।
के को अचार हौ यो?
यो मलाई नि हो।
ओ बुढो, के को अचार हो?
यो उयो के पो?
ल बहिनी आउनु।
दाना।
हँ?
हजुर सर, कति यति?
पम्किन सिड अरे।
यो बुद्धलाई, ए उसलाई।
कसलाई?
सुबोधलाई।
ए म त पुकु।
सुबु सुबु।
बुबुलाई।
1 hour later.
खानापिना पनि सक्यो। ल सबैलाई गुड नाइट। ल ल गुड नाइट।
चिया न फ्याजा। डेली डेली चिया।
राति बस्नुपर्छ नि त आज भनेर त। ल बुधुमे, गुड नाइट।
ल गुड नाइट।
ल गुड नाइट डल्लु।
Good night.
यिनीहरू एकैछिन पढ्नु बसे जस्तो मात्रै गरेको यहाँनिर भिडियो आउनु भएर।
ओ सरी, तपाईँ जस्तो होइन।
सोरी अरे।
सरी।
मलाई त गुलियो खानु मन लाग्यो हौ। एउटा चक्लेट छ यहाँ, चक्लेट खान्छु नि, चक्लेट छ भए चाहिँ एउटा खान्छु, एउटा जस्ट वान पिस छ त्यहाँ। यहाँ छ, ए चक्लेट किनिरहेको रहेछ नि। ए म थुप्रो रहेछ। ल ल गुड नाइट है। पुच्चा पुच्ची कान्छी अरे। ले।
कान्छी नै हो।
अँ हो। यो गाइस, अब आजको दिन यस्तै भयो गयो। Happy Sunday, it was a great Sunday, I love Sundays. Next Sunday पनि जानुपर्छ चर्च हो। ल अब म पनि सुत्छु त भन्नु भएन। ल अब यत्तिकै यहाँ हेर्नु, च्याल्याङ मेल्याङ भएर चाहिँ मेरो चाहिँ यहाँनिर चाहिँ यो बनाएर स्क्रिप्टहरू डल्लै कपी गर्दैछु नि त। म लेखेको लेखेकै थिएँ अघि पनि हो। अन्त भिडियो पनि एडिट गर्दै भ्लगहरू एकछिन। सो एनिवेज, तपाईँलाई आजको मेरो सानो भ्लग मन पऱ्यो होला भन्ने आशा गर्छु हो। अन्त भ्लग मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस्। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ त्यो साथीहरूलाई सब्सक्राइब बटनलाई जे हुन्छ जसो गरेर हुन्छ फोडिदिनुहोस्। अब आजको लागि चाहिँ यो भिडियोमा यति नै। See you guys my next video, till then peace out, bye bye, love you all.
मैं गिरा हुआ बंदा
ल गुड नाइट भन्दैन। ल गुड नाइट भन्दैन।
मैं गिरा हुआ बंदा जमा नीच बोलिए, गुड नाइट।
ल बहिनी गुड नाइट भन्ने।
Good night.
Bye bye.